रहोस्, घरमा सुख शान्ति रहोस्। अब मनले चिताएका सबै कुरा कहिले पुरा हुँदैनन्, परन्तु फेरि पनि मनमा शान्ति रहोस्, भगवानको कृपा बनिरहोस् र भक्ति मार्गमा अगाडि बढ्ने प्रेरणा अब अलिअलि मैले हजुरलाई प्रदान गरेको छु भागवतको माध्यमबाट। अब यो प्रेरणा सधैँबाट जागिरहोस्, यो म आशीर्वाद सबैलाई दिन चाहन्छु। हाम्रो वैज्ञानिक मिडिया अत्यन्तै धार्मिक धर्म कर्मलाई धेरै सेवा गर्नुभएको छ। धर्मकर्म हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व श्री टीकाराम साउदजीलाई जोरदार ताली र उहाँको साथमा हुनुहुन्छ सर एकजना विनोदजी हो, गोविन्द बोडा छेत्रीजी, उहाँलाई पनि जोरदार ताली। सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरूलाई, हाम्रो आयोजक परिवारलाई बार बार साधुवाद धन्यवाद दिँदै अब म आफ्नो वाणी विराम गर्न चाहन्छु। यति धेरै माया दिनुभयो, यति धेरै स्नेह दिनुभयो, अब जान त जाने, कसरी छोडेर जाने जस्तो भइसक्यो। जान मन त थिएन छोडेर, माग्छु बिदाई दुई हात जोडेर भन्ने समय आइसकेछ। भर्खरै सुरु भए जस्तो लाग्छ, कस्तो होला, कहाँ होला, कसरी गर्ने होला कार्यक्रम भन्दै आएका थियौँ। आएर हेर्दा यस्ता सज्जन भगवत स्वरूप सबै भक्तहरूलाई देखेर हजुरहरूको यो माया र स्नेह पाएर अत्यन्त आनन्दित भएका छौँ, गदगद भएको छु म पनि। 7 दिनसम्म केही गल्ती त धेरै भयो होला नि, यसरी नबस्नुहोस्, यसरी हल्ला नगर्नुहोस्, यो नगर्नुहोस्, त्यो गर्नुहोस्, धेरै भन्यो होला। केही गल्ती भएको रहेछ भने सबैले क्षमा दिनुहोला। अब भन्दै जाँदा सायद केही कहिले केही गल्ती पनि हुनसक्छ, केही गल्ती भए सबैसँग म हात जोडेर क्षमा पनि चाहन्छु। राम्रा कुरा जति सबैले लिनुहोला, नराम्रा कुरा जति सबै लगेर मलाई वापस दिनुहोला। नराम्रा कुरा जति सबै मैले वृन्दावनमा यमुनाजीमा लगेर मेरा जति नराम्रा कुरा जति वापस लिएर जान्छु, यमुनाजीमा बगाइदिन्छु। यति भन्दै अब बिदाई भजन गाउने इच्छा त थियो, समय छैन। पुरानो समयमा मैले एउटा गीत सुन्थेँ, बुढापाकाहरूले गाएको, कहीँ भिरपाखामा हिँड्दा। बाल्यकालमा सुनेका चिजहरू अलिअलि याद हुँदो रहेछ। एउटा गीत मैले सुन्थेँ, त्यो मेरो कहिलेकाहीँ स्मरण आउँछ। आज त्यो गीत गुनगुनाउन मन लागेको छ, समय नभए पनि एक दुई लाइन मात्रै। हे राम्रा कुरा सबैले लिनुहोस्, सबैले लिनु है, गल्ती भए हो माफ हामीलाई दिनु है, सरल बग्यो गङ्गाजी। आज सँगै हो भोलि त कहाँ हो कहाँ, यस्तै रहेछ हाम्रो जिन्दगी। आज सँगै हो भोलि त कहाँ हो कहाँ, यस्तै रहेछ हाम्रो जिन्दगी। बाँचुन्जेल तेरो र मेरो, तेरो र मेरो, मरेपछि हो संसारै अँधेरो, सलल बग्यो गङ्गाजी। आज सँगै हो भोलि त कहाँ हो कहाँ, यस्तै रहेछ हाम्रो जिन्दगी। यस्तै त छ हाम्रो जिन्दगी, सधैँभरि एकै स्थानमा बस्छु भनेर पनि हुँदैन। अब यो धर्मको प्रचारको लागि हिँड्नु नै पर्छ।
आज यहाँ भोलि कहाँ हो कहाँ थाहा छैन। अब भोलिबाट फेरि बेलौरी कञ्चनपुरमा, त्यहाँ सकिने बित्तिकै फेरि उहाँ गैँडाकोटमा, त्यहाँ सकिने बित्तिकै फेरि बर्दियामा, त्यहाँ सकिने बित्तिकै फेरि देवघाटमा, त्यसपछि फेरि उता इन्डियामा, यसरी यात्रा हाम्रो निरन्तर चलिरहेको छ। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै रहेछ हाम्रो जिन्दगी। फेरि फेरि समय आयो भने हजुरहरूले सम्झिनु भयो भने, याद गर्नुभयो भने, ओहो कैलालीको त्यो फले बिसौनामा कार्यक्रम हुँदैछ अथवा केही कार्य छ भने अरू स्थानको कार्यक्रम छोडेर भए पनि यो स्थानमा अवश्य आउने प्रयास मैले अवश्य गर्नेछु। यति धेरै स्नेह, यति माया हजुरहरू सबैको पाएका छौँ हामी। अब कुनै मोडमा अब आउन पाए पनि नआए पनि हिँड्दा हिँड्दै कुनै मोडमा भेट भइहाल्यो भने यसो सम्झिनु होला। हे भेट हुँदा तर्केर नहिँड्नु, तर्केर नहिँड्नु, राधे राधे हो ए हजुर भन्दिनु, सलल बग्यो गण्डकी। आज सँगै हो भोलि त कहाँ हो कहाँ, यस्तै रहेछ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै रहेछ हाम्रो जिन्दगी। फेरि फेरि बोलाए आउला, बोलाए आउला, यसै गरी हो राम भजन गाउला, सलल बग्यो गण्डकी। आज सँगै हो भोलि त कहाँ हो कहाँ, यस्तै रहेछ हाम्रो जिन्दगी। आज सँगै हो भोलि त कहाँ हो कहाँ, यस्तै रहेछ हाम्रो जिन्दगी। यस्तै त रहेछ हाम्रो जिन्दगी। यति भन्दै अब दुई हात जोडेर सबैसँग म बिदा चाहन्छु। भव्य सभ्य यो कार्यक्रम सम्पन्न बनाउनु भयो। जोरदार ताली बजाउनुहोस् हाम्रो आयोजक परिवारलाई, आयोजक समितिलाई, सम्पूर्ण ग्रामवासी भक्तहरूलाई धेरै धेरै साधुवाद धन्यवाद भन्दै म आफ्नो वाणीलाई विराम गर्न चाहन्छु। जय जय श्री राधे राधे। हजुर कहाँ, हामी कहाँ, फेरि यो भेट यो संयोग कहाँ होला। आज 15-20 मिनट अलिकति ढिला भए पनि नआत्तिनु होला भन्छु है मैले। अब यति धेरै माया गर्नुभयो, यत्रो दिनसम्म साथ दिनुभयो, अब अन्तिम समय साथ छोडेर जानुहुन्छ त? साथ छोडेर जाने नै हो त हजुरहरूले। अब बस्नु होला नआत्तिकन एकैछिन है। म एकदम यति छिटो मैले कथालाई विश्राम गरेको छु। यसरी अत्यन्त दिव्य यो कथा प्रसङ्गहरू छन् भागवतमा, धेरै कथाहरू छन्। कथा कहिले पुरा हुँदैनन्, समय पुरा हुन्छ। आज हाम्रो समय पुरा भएको छ। अब अन्तिम श्लोक हामी सबैले गाउने है ल। भागवतको अन्तिम श्लोक के छ, सबैले गाउने एकचोटि। बोलो भक्तवत्सल भगवानको नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनः तं नमामि हरिं परम। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनः स्तम नमामि हरिं परम, स्तम नमामि हरिं परम, हरिं परम हरे नमः, हरे नमः। श्रीमद् भागवत पहिला हरिशरणम अन्तिममा हरे नमले सम्पुटित भएको छ। अत्यन्त दिव्य भागवत आज विश्राम भएको छ। जसले जीवनमा भागवतको कथा श्रवण गर्छ ऊ धन्य हुन्छ। घरमा यदि श्रीमद् भागवत कथा लगाएर सुन्छ भने पुरा अमृतको प्याउ बनाएर पिलाउँदा जति पुण्य हुन्छ त्योभन्दा अझै धेरै श्रीमद् भागवत कथा लगाएर पुण्य हुन्छ भनेर यहाँ लेखिएको छ। अन्तिममा नाम सङ्कीर्तन, सबै कष्टहरूको निवारण भनेको नाम सङ्कीर्तन हो भनेर भन्नुभएको छ। त्यसैले नामको मैले धेरै महिमा वर्णन गरेको छु। नाम सबैले मन्त्र जप गर्नुहोला भन्दै आज आउनुहोस् श्रीमद् भागवतको यो सप्त दिवसदेखि चलिरहेको दिव्य श्रीमद् भागवत कथालाई हामी यहाँ विश्राम गर्छौँ। श्रीमद् भागवत त सधैँ प्रारम्भ हुन्छ, त्यसैले एउटा सुरुको श्लोक म गाउने गर्छु। जन्माद्यस्य यतोन्मयादितरतश्चार्थे सुविज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सुरय तेजो वारि मृदाम यथा विनिमय तत्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि भन्दै जो पहिलो दिनमा मैले श्लोक बोलेर सुरु गरेको थिएँ, फेरि सुरु गराएर नै म विश्राम गरेको छु। भागवत कहिले पुरा हुँदैनन्, जहिले पनि सुरु मान्नुहोस्। बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को। यस प्रकार श्रीमद् भागवत यो दिव्य कैलाली जिल्ला मोहन्यल गाउँपालिका फले विश्वनाको दिव्य प्राङ्गणमा, शान्ति माध्यमिक विद्यालयको दिव्य प्राङ्गणमा चल्दै गरेको सप्त दिवसीय श्रीमद् भागवत कथा यहाँ विश्राम भएको छ। सम्पूर्ण यहाँ जति पनि टिमहरू हुनुहुन्छ, हाम्रो आचार्य गुरुजीहरूलाई जोरदार ताली बजाइदिनु होला। हाम्रा हरेन्द्र जोशीजी जो यज्ञका आचार्य हुनुहुन्छ, अनि बसन्त राज शर्माजी, यस्तै गरेर अङ्गिरा जोशीजी, लक्ष्मणजी आचार्यजीहरूले अत्यन्त अत्यन्त वैदिक विधि विधानको अनुसार यो दिव्य यज्ञको काम सम्पन्न गराइसक्नु भएको छ। आज दिउँसै लगभग 5:30 बजे करिब पूर्णाहुति भइसकेको थियो। जोरदार ताली सम्पूर्ण आचार्य गुरुजीहरूलाई र सहायक गुरु श्री दीपक तिवारी भाइ जो मेरो सहायकको रूपमा पनि आएका छन्, अत्यन्तै होनहार साना भाइलाई धेरै धेरै आशीर्वाद छ। यस्तै गरेर हाम्रा सम्पूर्ण कलाकार टिमहरू, हाम्रो डम्बर ओझाजी अत्यन्त लोकप्रिय गायक, जोरदार ताली विशेष सम्मान छ उहाँलाई। यसै गरेर हाम्रो ढोलक वादक अत्यन्त वरिष्ठ कलाकार चन्द्र बोहराजीलाई विशेष सम्मान छ, जोरदार ताली आशीर्वाद छ। चन्द्र बरालजीलाई विशेष आशीर्वाद छ, शुभकामना छ, अत्यन्त राम्रो ढोलक वादन गर्नुभएको छ। यस्तै गरेर हाम्रो बाँसुरीमा यम भाइलाई जोरदार ताली, अत्यन्त मिठो बाँसुरी छ, सानै छन्, उमेर पनि सानो, फेरि पनि साह्रै मिठो बाँसुरी बजाउने भाइको कलालाई जोरदार ताली विशेष सम्मान छ, बढ्दै जाओस् कला, विशेष आशीर्वाद। यस्तै प्याड वादक हाम्रा आज बिहानैसम्म हुनुहुन्थ्यो, आज अलि छिटो कहीँ पुग्न पर्ने भएको कारणले जानुभएको छ, श्री पोषण श्रेष्ठजीलाई जोरदार ताली विशेष सम्मान। अनि मादल वादक श्री खिमान रावतजी जो मादल वादक हुनुहुन्छ, जोरदार ताली, अत्यन्तै सरल व्यक्ति, सौम्य व्यक्ति हुनुहुन्छ, वरिष्ठ कलाकार, जोरदार ताली विशेष सम्मान छ। यस्तै गरेर झाँकीका कलाकार हुनुहुन्छ हाम्रा सुरेन्द्र भाइ, समीर भाइलाई जोरदार ताली, अत्यन्तै सुशील भाइहरू छन् उनीहरू, सौम्य भाइहरू, आज्ञाकारी भाइहरू हैन, र कला पनि अत्यन्त दिव्य, जोरदार ताली विशेष सम्मान छ। हाम्रा साउन्ड सिस्टमको महेन्द्र भाइलाई जोरदार ताली विशेष सम्मान। धर्मेन्द्र र अर्को एकजना भाइ छन् सहायक, जोरदार ताली उहाँलाई विशेष सम्मान छ। हाम्रो विराज भाइलाई जोरदार ताली। यस्तै भोजन बनाउनका लागि आउनु भएको छ, एकदमै सरल परम वैष्णव नवराज पन्तजीलाई जोरदार ताली विशेष सम्मान छ। अब हाम्रो पासमा श्री केशव बाबुहरू आउनु भएको छ, अत्यन्तै परम वैष्णव भगवानका प्रिय भक्त। हेर्नुहोस् त, भक्त भएपछि यस्तो हुनुपर्छ, चरणमा बसेर निरन्तर ध्यान यहाँ छ, अन्त कहीँ छैन।
एकदमै यो वास्तविक भक्तिको प्रतीक हो। भगवानको कृपा मिल्दै जाओस्। धेरै धेरै आशीर्वाद छ हाम्रो केशव बाबुलाई। यसै गरेर सम्पूर्ण भक्तजनहरूलाई। अब आउनुहोस्, यो कार्यक्रमका सूत्रधार विश्व शान्तिका लागि साझा अभियान नेपालका प्रबन्धक, राष्ट्रिय उद्घोषक, बाल संस्कारका गुरु, बाल्यकालदेखि नै धर्मलाई नै आफ्नो गन्तव्य, आफ्नो कर्म मानेर धर्मको प्रचारमा लागिरहनुहुने अत्यन्तै सरल सहज भगवानका परम भक्त हाम्रा गोपाल सम्राट अत्रिज्यूलाई जोरदार ताली बजाइदिनु होला। ओहो, कार्यक्रम अत्यन्त राम्रो भयो, गुरुजी पनि राम्रै हुनुहुँदो रहेछ भने जस्तो लाग्यो भने मलाई बोलाउनमा पनि उहाँको हात छ। जोरदार ताली, विशेष सम्मान उहाँलाई। यस्तै उहाँको अभियान यो निरन्तर चलिरहोस् र नेपालका कुना कुनामा धर्मको जागरण होस्, वैदिक सनातन धर्म जान्ने अवसर बिस्तारै यस्ता सिधा सिधा भक्तहरू, यी बाल बालिकाहरूलाई पनि मिलोस्। यो आशीर्वाद सदैव उहाँलाई मिलिरहोस्। यो शुभकामना र शुभ आशीर्वाद व्यासपीठबाट म दिन चाहन्छु। यस्तै राजेन्द्र अत्रिजी हुनुहुन्छ, जो प्रमुख व्यवस्थापक सम्हाल्नुहुन्छ, यताउता बाहिर धेरै खटिनुहुन्छ, अत्यन्तै सहज सरल हाँसमुख अनि कला क्षेत्र हजुरले हेर्नु भएको छ। उहाँ त एकदमै ठुलो कलाकार हो, नेपालकै एउटा वरिष्ठ कलाकार हो अभिनयात्मक क्षेत्रमा। उहाँले विभिन्न सङ्घहरूमा आफ्नो कलामा अभिनयहरू गर्नुहुन्छ। जोरदार ताली हाम्रो राजेन्द्र अत्रिजीलाई है, व्यस्त हुनुहुन्छ, यता काममा हुनुहुन्छ होला। जोरदार ताली, विशेष सम्मान छ। अब सम्पूर्ण हाम्रो दानवीर दाताहरूलाई जोरदार ताली, सभा नायकजीहरूलाई जोरदार ताली, उपसभा नायकजीहरूलाई जोरदार ताली। वन विभागहरू छन्, विविध विविध विभागहरूबाट, समूहहरूबाट यहाँ उपस्थित भएर सेवा गर्नुभएको छ, सबैलाई साधुवाद, धन्यवाद छ। हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू, विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले सबैले मेरो मन जित्नु भएको छ। जोरदार ताली, उहाँहरूलाई एकदमै आशीर्वाद प्राप्त होस्, उहाँहरूको उज्जवल भविष्य होस् भन्ने म विशेष शुभकामना सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छु। धेरै सेवा गर्नुभएको छ यहाँ हाम्रो सम्पूर्ण विद्यालय परिवार, विद्यालयका अध्यक्षज्यू हाम्रा के साई धनराज गिरीजीलाई जोरदार ताली र हाम्रो संयोजक श्री जनक गिरीजीलाई पनि जोरदार ताली। सम्पूर्ण टिम यति खट्नु भएको छ, यति लाग्नु भएको छ, सबै मेरो हृदयमा बसिसक्नु भएको छ। कार्यक्रम हामीले धेरै ठाउँमा गऱ्यौँ, यति सरल तरिकाले, यति सौम्य तरिकाले सेवा गरेर कार्यक्रमलाई सफल पार्ने समिति टिम कमै भेटिन्छन्। जोरदार ताली बजाउनु होला। हाम्रो सम्पूर्ण आयोजक परिवारलाई विशेष सम्मान छ, धन्यवाद छ, साधुवाद छ, आशीर्वाद छ उहाँहरूलाई। र हाम्रो यहाँका वडा अध्यक्षज्यू नन्दराम गिरीजीलाई म धेरै सम्झिन चाहेँ व्यासपीठबाट। यस्तो सरल व्यक्ति, समाजसेवी, धार्मिक व्यक्ति हुनुहुन्छ, उमेर पनि एकदमै कम। यस्तो समयमा नै अलिकति कठोर जस्तो एउटा रोग भनेर देखिएको रहेछ। हृदयबाट आशीर्वाद छ उहाँलाई, भगवानको कृपा बनोस्, उहाँको यो रोग बिस्तारै ठिक हुँदै जाओस् र फेरि यो समाजलाई सेवा गर्ने मौका उहाँलाई मिलोस् भन्ने धेरै शुभकामना र आशीर्वाद यहाँबाट हामी प्रदान गर्छौँ। र यस विषयमा अलिकति चिन्तन पनि गर्ने इच्छा छ कि उहाँलाई कसरी ठिक गर्ने भन्ने विशेष चिन्ता पनि हामी लिएका छौँ। केही सल्लाह गरेर के गरेर हुन्छ हामी प्रयास अवश्य गर्नेछौँ भन्ने धेरै आशीर्वाद छ उहाँलाई पनि। र सम्पूर्ण यहाँ उपस्थित हुने साक्षात भगवत स्वरूप, भक्ति शक्ति स्वरूपा आमाहरू, दिदीबहिनीहरू र हाम्रा बाबाहरू कमसेकम 5 घन्टासम्म यहाँ बस्नुहुन्छ। रातिमा चिसो छ, तलबाट चिसो आएको होला, माथिबाट चिसो छ, फेरि पनि यसरी टुलु टुलु हेरेर बस्नु भएको छ, सुन्नु भएको छ। साँच्चै हजुरको भित्र भगवान नै विराजमान भएर यसरी हजुर सुन्न सक्ने सामर्थ्य हजुरलाई मिलेको छ। भगवत स्वरूप हुनुहुन्छ हजुरहरू। जोरदार ताली हजुरहरू सम्पूर्ण मातृशक्तिहरूलाई, हाम्रो बाबाहरूलाई, आमाहरूलाई, सबैलाई म शुभकामना, साधुवाद, धन्यवाद। हजुरहरूको जीवन।